मित्र पुष्पलाल पाण्डेले आफ्नो फेसबुकमा पहिलेको शनिबार र अहिलेको शनिबार तुलना गरेर एउटा कविता लेख्नु भएको छ। शनिबार बिहानै छोरीलाई उठाउँदै भने, उठ छोरी ढिलो भइसक्यो, घाम माथि आइसक्यो। तन्द्रै तन्द्रामा छोरीले भनिन्, बाबा आज त शनिबार हो। फेरि उसै गरी छोरालाई उठाउन खोज्दै भने, बाबु उठ। आँखै नखोली छोराले भन्यो, बाबा आज त 9 बजे उठ्ने हो, किनकि आज त शनिबार हो। छोराछोरीको शनिबारे उत्तरसँगै आफूले आफैलाई गमे। बिहानै उठेर पल्ला खर्कबाट ल्याएको एक बारी घाँसलाई सम्झिएँ। दुई गाँस टिपेर बेसी पुगी काफल गैरा, ठुला चौर, बैरे, छिलिम्पेका रन वन गाई गोठालो गएको सम्झेँ। बेलुका उर्लेको छल्दी तर्न गाईको पुच्छर समाउँदै भेलमा हेलिएको सम्झेँ। फेरि साँझ एक भारी पराल बोकी गाउँ उक्लँदै गर्दा साँगुका रह, डोडे रह, इम्जुका रहमा पौडी खेल्दै सिस्तुङ, सप्लिङ, बालुलाका आपसँग जुत्ती खेल्दै काली ढुङ्गाको उकालोसँग नाक ठोक्दै परालको भारी बोकेर उकालिएको सम्झेँ, किनकि त्यो मेरो शनिबार थियो। एकदम मन छुने कविता साथी पुष्पलाल पाण्डेको त्यो शनिबार र यो शनिबार शीर्षकको हिजो आजका केटाकेटीलाई पहिले हामीले भोगेको शनिबार एकादेशको कथा जस्तो लाग्न सक्छ।